तिमी यो आउँछ।
नमस्कार, हार्दिक स्वागत छ टिभी न्युज नेपाल हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकवृन्दमा म कुमार भट्टराईको। आज म बालाजु उद्योग क्षेत्रभित्र आइपुगेको छु। यो क्लबबाट चाहिँ एकदमै राम्रा राम्रा खेलाडी उत्पादन गर्न सफल भएको यो बालाजु कराते प्रतिष्ठान छ। तपाईँको यो क्लबमा धेरै पुरानो खेलाडीहरू हुनुहुन्छ। धेरै पुरानो खेलाडीहरूले चाहिँ यो प्रतिष्ठानमा आएर खेलेर चाहिँ तपाईँको धेरैवटा च्याम्पियनसिप जितिसक्नु भएको छ। जस्तै उदाहरणको लागि मिरा राई जस्ता खेलाडी पनि यही प्रतिष्ठानबाट उत्पादन भएर आज विश्व नै चिनाउन सफल हुनुभएको छ। तपाईँलाई म केही झलकहरू देखाउनेछु, तपाईँहरूलाई आजको कराते सम्बन्धी केही कुराहरू गर्नेछु र आज यहाँ ब्ल्याक बेल्ट देखेको छु मैले, ओरेन्ज बेल्ट देखेको छु। यो सबै कुराहरू म तपाईँलाई देखाउनेछु। फुल भिडियो हेरेर हामीलाई साथ दिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु।
काले भाइ के रातो बनाउनु रातो। यहाँ साथीलाई पालो आउँछ र रातो बनाउँछु। विजय, डिस्टेन्स मेन्टेन गर्ने, डिस्टेन्स मेन्टेन गर्ने अनि आयो भने गर्ने, डिस्टेन्स मेन्टेन गरेर है। डिस्टेन्स। विजय, आफ्नो आफ्नो गेम खेलाउ, आफ्नो गेम खेलाउ, आफ्नो गेम खेलाउनु। विजय, विजय, तिम्रो आफ्नो गेम खेलाउ न। उसको गेम खेल्ने होइन कि आफ्नो गेम खेलाउ न। 3-1, 3-1। 3 all भयो विजय भाइ। तिमी यो आउँछ अलिक फेक गरेर डिस्टेन्स मेन्टेन गरेर है। पुगेन विजय भाइ, टाइमिङ हेर, टाइमिङ हेर, टाइमिङ हेर। हामी विजय, डिस्टेन्स मेन्टेन गर भाइ, डिस्टेन्स तान्न भएन, डिस्टेन्स मेन्टेन भएन क्या। तिमी एक हर्को गएको।
गफ नगर न, फेक गर, डिस्टेन्स मेन्टेन गर न। होल्ड गरिरहेको छ तिमीलाई, कुरेर बसिरहेको छ उसले, हेर है, टाइमिङ कुरिरहेको छ उसले। फेक गरेर, फेक गरेर, फेक गर, फेक गर, फेक गर, हो फेक गर है, अट्याक डाइरेक्ट होइन। फेकिङ गर, फेकिङ गर, फेकिङ गर, फेक गर, फेक गर, फेक गर। डिस्टेन्स चाहिँ टाढा मेन्टेन गरिरहेको छ विजय भाइ। सधैँ सधैँ जाने होइन विजय, कहिले आउँदैन त्यो, कहिले आउँदैन त्यो। खेलाइरह, खेलाइरह विजय गाई।
तारिकान हान तारिकान।
अब हेर विजय, विजय डिस्टेन्स, अब डिस्टेन्स मेन्टेन गर। अब
टाइम अप है।
तिमी टाइमिङमा चाहिँ विजय, अब टाइमिङ है। ऐसा डिस्टेन्स हेर्नु, टाढामा है, टाढा है। डाइरेक्ट विजय, ए के अरे प्रतीक, डाइरेक्ट अट्याक नगर्ने है। यस प्रतीक झम्टिहाल्ने होइन है, हेर होल्ड गर, डज गरिरहनु भयो। प्रतीक लेख्छ लेख्छ, डाइरेक्ट अट्याक गर्ने होइन भाइ, झुकाएर भन्दा है, झुकाएर भन्दा है। मिलो मिलो, गुड। उता उता। डिस्टेन्स मिलाऊ है प्रतीक, ऊ आउँछ हेर, अब झम्टेर प्रतीक, ऊ झन् तिमी जाने, ऊ झम्टेर आउँछ हेर, अब आउँदाखेरि के निक्लिहाल्यो हो। गुड। फेस ब्लक गर्छ है प्रतीकले, फेस ब्लक गर्छ है, निक्लिहाल्यो।
किन हान के हान?
धम्काउँछ अरे अब। ए अब धम्किन्छ अरे, अब आत्ति अरे। आँखा नकची सेन्सो डिस्टेन्स मिलाएर। ओए भाइ, डिस्टेन्स मिलाएर मात्र हो न। फेक गर्ने क्या भाइ, दुई तिनचोटि झुकाउने, फेकिङ गर्ने अनि अट्याक गर्ने हो के।
अब एट्याक गर लाग्छ, एट्याक गर त।
हो, फेकिङ गर्ने, उसको हातहरूमा झुकाउने, लेग झुकाउने अनि बल्ल अट्याक गर्ने, डाइरेक्ट अट्याक गर्ने हो नि त भाइ।
नाकतिर खेल है। अलिक छोटो भयो, छोटो
भाइ ओए भाइ, अलिक खेलाउन, एकहोरो अट्याक मात्रै भयो के।
पनि अलिक लामो हाने।
खेलाउने क्या भाइ, अलिअलि एकछिन मुभ गर्ने, उसको मुभमेन्ट, उसको चाल हेर्नु, उसको मुभमेन्ट बुझ्ने के।
वान टू अलिक उता छिरेर हान त लाग्छ।
डाइरेक्ट होइन क्या भाइ, डाइरेक्ट होइन क्या, डाइरेक्ट होइन क्या। हो, झुकाएर फेकिङमा डिस्टेन्स मेन्टेन गर्ने अनि फेक गर्ने। हो, बुझ्यो होइन? ओइ डाइरेक्ट है, सेम है, सेम झुकाएर है। अब डिस्टेन्समा टाढा बस्ने है, डिस्टेन्समा टाढा गर्ने, टाइमिङ मिलेर हान्ने है।
अब छिर अब
हो, डिस्टेन्समा टाढा बस्ने होइन, टाइमिङ मिलेर छिर्ने है।
अब एट्याक। अब छिर छिर छिर।
सेम सेम हो, डिस्टेन्स मिलाइराख्ने, टाइमिङ पछि उसको हान्ने है, टाइमिङ उसको हेर्ने, टाइमिङ उसको हेर्ने। अब किनभने ऊ आउँछ नि त, अब त्यसमा टाइमिङ।
नाच्नु नाच्नु।
ओइ यो कति खेल्नु।
दर्शकबिन, यतिखेर म बालाजु प्रतिष्ठानमा आएर विभिन्न खेलहरू देखाइसकेको छु तपाईँलाई। हाम्रो धुर्ब बिक्रम मल्लसँग कुराकानी गर्दैछु, यहाँको खेलको बारेमा मैले देखाइसकेको छु र साथै अब केही कुराकानी यहाँ दुई तिनवटा गेम पनि भयो, त्यो गेममा हाम्रो जेन्ट्स साथीहरूले जित्नुभयो, त्यसको विषयमा नि कुराकानी गर्छु र बालाजु प्रतिष्ठानका हाम्रो करातेका गुरु धुर्ब बिक्रम मल्लसँग पनि कुराकानी गर्छु, हेर्दै गर्नुहोला। नमस्ते, स्वागत छ।
धन्यवाद।
अहिले म बालाजु प्रतिष्ठानमा आएँ होइन, यहाँभन्दा पहिला तपाईँसँग म तपाईँकै निवासमा गएर कुराकानी गरेको थिएँ र आज यो बालाजु प्रतिष्ठानमा आउँदाखेरि हिजोको दिनमा पनि लाखौँ खेलाडी थियो, आजको दिनमा पनि लाखौँ खेलाडी छ होइन। तपाईँको यो खेलाडीहरूलाई तपाईँले दिनमा यसरी नै खेलाइराख्नुहुन्छ, जुन एउटा मृगौला प्रतिष्ठान के प्रतिरोपण गरेर पनि तपाईँ आज पनि त्यही जोस र त्यही जाँगर बोकेर यी लाखौँ खेलाडीलाई उत्पादन गर्न सफल हुनुभएको छ, कसरी सक्नुहुन्छ?
यो चाहिँ मेन भने अब हाम्रो यो करातेको विधा भयो। करातेको विधामा चाहिँ अब देशको प्रतिनिधित्व गर्ने राष्ट्रिय च्याम्पियन खेलहरू हुन्छ। त्यो राष्ट्रिय च्याम्पियन प्रतियोगितालाई मध्यनजर राखेर चाहिँ हामीले यो ट्रेनिङ प्रतियोगिताहरू गराइरहेको हुन्छ। जस्तै आज शुक्रबार भयो, शुक्रबार चाहिँ हामीले केटाहरूको एउटा टिम, केटीहरूको एउटा टिम, त्यसरी चाहिँ हामीले टिम फाइट गराउँछ। टिम फाइट गराउँदाखेरि चाहिँ जुन चाहिँले जित्छ उहाँहरूलाई चाहिँ 1000 रुपियाँ बक्सिस दिने हाम्रो त्यो चाहिँ सिस्टम छ हप्तैपछि। र अघिल्लो हप्ता चाहिँ केटीहरूको ग्रुपले जितेको थियो भने अहिले चाहिँ केटाहरूको ग्रुपले चाहिँ जित्न सफल भएको छ। र हामीले यो गरेको कारण चाहिँ केटीहरूले केटाहरूसित कम्पिटिसन गरेपछि भोलि चाहिँ अर्को वर्ष म्याच खेल्न चाहिँ सजिलो सहज हुन्छ भन्ने उद्देश्यले नै हामीले यसरी प्र्याक्टिस ट्रेनिङ गरिराखेको हो। र अर्को चाहिँ काता, टिम काता, यो टिम कातालाई नै हामीले नेसनल टिमको लागि नै मध्यनजर राखेर चाहिँ अहिले प्र्याक्टिस तालिम गरिरहेको छ। त्यही
को लागि चाहिँ आज गर्नुभएको त्यो चाहिँ तालिमै भयो।
यो मेन नेसनल गेमलाई टार्गेट गरेर नेसनल च्याम्पियन भइसकेपछि मात्रै उसले देशको प्रतिनिधित्व गरेर चाहिँ विदेशको भूमिमा चाहिँ देशको प्रतिनिधित्व गरेर प्रतिस्पर्धा गर्ने हो। त्यस कारणले नै हामीले चाहिँ अहिले चाहिँ राष्ट्रिय प्रतियोगितालाई नै मध्यनजर राख्नुपर्छ।
तपाईँको आजको दिनमा चाहिँ ठ्याक्कै खेलाडीहरू कतिजना छ?
हाम्रो चाहिँ अब विभिन्न ठाउँमा छ ट्रेनिङ गर्ने ठाउँमा। अब यहाँ चाहिँ अब 50-60 जना दिनकै ट्रेनिङ गर्छ यहाँ एकाडेमीमा चाहिँ, र ब्रान्चहरू ठाउँ ठाउँमा छ, ठाउँ ठाउँमा ट्रेनिङ गर्छ र स्पेसल राम्रो राम्रो खेलाडीहरू चाहिँ प्र्याक्टिस तालिमको लागि चाहिँ यहाँ सहभागी हुन आउँछ।
अब कुन चाहिँ च्याम्पियनसिपको लागि तयारी हुनुहुन्छ तपाईँहरू?
मेन त भने त अब राष्ट्रिय खेलकुद परिषदले आयोजना गर्ने राष्ट्रिय प्रतियोगिता नै हो। राष्ट्रिय प्रतियोगितामा छनौट भइसकेपछि नै देशको प्रतिनिधित्व गरेर विभिन्न officially game, Asian game, Olympic, SAF game खेल्ने।
थाहा हुन्छ होला नि खेलाडीहरू यो चाहिँ अलिकति सक्सेसफुल छ है भनेर तपाईँले आफैले यहाँबाट छनौट गरेर अनि त्यसरी लानुहुन्छ?
त्यही हो, अब प्रतिस्पर्धा गराउँछ। त्यसमा चाहिँ अब विभिन्न जिल्ला सेलेक्सन हुन्छ। पहिला सुरुमा चाहिँ अब हामीले यहाँ छनौट गर्छ, जिल्ला सेलेक्सन हुन्छ, जिल्लाबाट चाहिँ अब माथि जान्छ, प्रदेशमा जान्छ, प्रदेशबाट मात्रै अनि सहभागी भएर राष्ट्रिय प्रतियोगितामा सहभागी हुन पाउँछ।
अब जुन खेलाडीहरू तपाईँले यसरी उत्पादन गरिरहनु भएको छ, जस्तै एक्जाम्पलको लागि मिरा राईको कुरा गरौँ, मिरा राई पनि यही ठाउँबाट करातेको ब्ल्याक बेल्ट पास गरेर चाहिँ दौडमा भाग लिएर चाहिँ उहाँले विश्व रेकर्ड सफल पार्नुभयो होइन त?
हो, मैले चाहिँ मध्यनजर के गर्छु भने विभिन्न खेलको आफ्नो आफ्नो नर्म्स हुन्छ।
विषयमा
कुनै खेललाई चाहिँ बलियो चाहिन्छ, कुनै खेललाई चाहिँ स्पिड चाहिन्छ, कुनै खेलाडीलाई चाहिँ अर्को हाइट चाहिन्छ, कुनै खेललाई होचो पनि चाहिन्छ। त्यस कारण हाम्रो यो कराते विधामा चाहिँ स्पिड चाहिन्छ। जो स्पिड छ, स्पिड टाइमिङ भयो हुने खेलाडीले करातेमा चाहिँ प्रतिस्पर्धा चाहिँ राम्रो चाहिँ रिजल्ट ल्याउन सक्छ। त्यस कारणले गर्दा कोही चाहिँ के भन्छ थाक्दै नथाक्ने खेलाडी हुन्छ। अब त्यो मिरा राईको त्यही गुण भएर नै अब त्यो अल्ट्रा म्याराथनमा चाहिँ ऊ सहभागी हुन गएको हो। अब विशेष त मैले अल्ट्रा म्याराथन, अब कराते र रोड रेसलाई नै अहिले मैले चाहिँ प्रतिस्पर्धा गराउन लैजाऊँ भन्ने चाहिँ त्यो सोचले नै त्यो किसिमको खेलाडीहरूलाई नै मैले वाच गरिरहेको छु।
सर ठ्याक्कै भन्नुपर्दाखेरि कति रनको हुनुहुन्छ?
म चाहिँ 6 डन।
यहाँ तपाईँले हाम्रो भाइ बहिनीहरूलाई चाहिँ खेलाउँदाखेरि जस्तै ब्ल्याक बेल्टसम्म मात्रै हुन्छ कि त्यहाँबाट फेरि 1 2 3 4 हुन्छ?
यिनीहरू चाहिँ अब फर्स्ट ब्ल्याक बेल्ट डिप्लोमा भन्छ, first dan, second dan, third dan, fourth dan, त्यसरी बढ्दै बढ्दै ग्रेड बढ्दै जान्छ।
ग्रेड चाहिँ तपाईँको जस्तै ब्ल्याक बेल्ट पाइसकेपछि कति महिनाभित्र चाहिँ तपाईँले विद्यार्थीहरूले चाहिँ 1 डन 2 डन खेल्न पाइन्छ?
अब ब्ल्याक बेल्ट लिएपछि मिनिमम चाहिँ 2 वर्ष क्रस गरेपछि 1 डान 2 डान हुन्छ होइन। त्यसपछि चाहिँ 3 वर्ष क्रस गरेपछि थर्ड डान, अनि 4 वर्ष क्रस गरेपछि फोर डान, फेरि फोर डान ल्याएको 5 वर्ष क्रस गरेपछि फाइभ डान, र त्यो फाइभ डान लिएको 6 वर्ष क्रस गरेपछि मात्रै बल्ल चाहिँ 6 डान हुन्छ। 6 डान लिनलाई मिनिमम एज नि 40 वर्षको हाराहारी चाहिँ क्रस गर्नुपर्छ।
याद छ सर, जुन बेला तपाईँ सुरुवातमा यो बालाजु औद्योगिक क्षेत्र लिएर तपाईँले स्थापना गरेर त्यतिखेरको याद र अहिलेको यादमा चाहिँ कतिको फरक छ?
यो चाहिँ हामीले 2048 सालमा स्थापना गरेको हो र यो हल चाहिँ मैले 2050 सालदेखि चाहिँ प्रयोग गर्दै आइरहेको छु। यो चाहिँ स्पेसल्ली बालाजु औद्योगिक क्षेत्रभित्र रहेको चाहिँ स्पोर्ट्स हल हो र यहाँ चाहिँ 50 सालबाट निरन्तर तालिम भइरहेछ।
सालदेखि अहिलेसम्म आउँदाखेरि चाहिँ राष्ट्रिय प्रतियोगिता र अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ धेरै स्वर्ण पदक जित्ने खेलाडीहरू चाहिँ यहाँबाट उत्पादन भइरहेको छ।
धेरै खुसी लाग्यो तपाईँसँग पहिला पनि मैले कुराकानी गरिसकेको छु। आज चाहिँ मैले जुन खेलाडीहरूले 1000 रुपियाँ जितेको खेलाडीहरूलाई चाहिँ अगाडि ल्याएर थोरै कुराकानी गर्छु।
भनिहाल्नु पऱ्यो है, साफको नि गोल्ड मेडलिस्ट हो, एसियनको नि गोल्ड मेडलिस्ट हो, ओलम्पिकको नि ब्रोन्ज मेडलिस्ट हो।
नमस्ते, स्वागत छ।
धन्यवाद।
तपाईँको नाम?
विशेष श्रेष्ठ।
यहाँ खेल्न थाल्नुभयो तपाईँले कराते?
मैले खेलेको 12 वर्ष।
12 वर्ष। तपाईँ सुरुवात व्हाइट बेल्टबाट नै खेल्नुभयो है?
हजुर।
ब्ल्याकमा हुनुहुन्छ। कस्तो लाग्छ धुर्ब बिक्रम मल्लसँग खेलिरहँदाखेरि यो खेल खेल्नको लागि चाहिँ कस्तो महसुस हुन्छ र कतिको खुसी हुनुहुन्छ?
अब अहिलेसम्म हाम्रो यहाँको जतिसुकै ट्रेनिङ गर्ने अब अहिलेसम्म राम्रै रिजल्ट छ। उहाँको ट्रेनिङ चाहिँ लगभग बेस्ट नै छ अहिलेसम्म खेलाडीको लागि।
तपाईँलाई धुर्ब बिक्रम मल्ल कस्तो लाग्छ?
म one of the best coach. हजुर
उहाँको इन्टरभ्यूहरू हेर्नु भएको छ?
हजुर
अबको प्लान के छ भोलिका दिनहरूमा? 1 2 1 डन 2 डन पनि यहीँबाट खेलिन्छ,
हजुर। सबै अब डानभन्दा पनि हामीलाई अब के अरे देशको प्रतिनिधित्व गरेर देशको लागि मेडल जिताउने चाहिँ ठुलो आशा राखेको छ।
च्याम्पियनसिपको लागि पनि तयारी हुनुहुन्छ?
अब आउँदो कुन च्याम्पियनसिप हुन्छ त्यसैको लागि तयारीमा छौँ हामी।
भर्खर एउटा के भन्छ त्यसलाई, भर्खर खेल्नु भएको थियो, 1000 रुपियाँ जित्नु भएको थियो, त्यसलाई चाहिँ के भन्छ?
हामी कुमुते टिम कुमुतेको टिम कुमुतेमा हामी 10-10 जना थियौँ। 10-10 जनामा हामी बोइस विनर भयौँ। त्यसमा हामीले 1000 जितेको।
त्यसको चाहिँ फाइदा के छ? जुन खेल्नुभयो नि तपाईँले 1000 रुपियाँ जित्नुभयो, त्यसबाट चाहिँ फाइदा के छ?
यसको चाहिँ अब खेलाडीको लागि हौसला। हजुर।
धेरै धेरै धन्यवाद। नमस्ते, स्वागत छ।
धन्यवाद। सन्तोष छेत्री।
कहाँ तपाईँ घर?
मेरो आफ्नै गाउँ जुम्ला हो, म यहाँ एउटा सामु पढ्छु।
कति भयो यहाँ खेल्न थाल्नुभयो?
6-7 वर्ष हुन्छ।
वर्ष। कुन बेल्टबाट खेल्न थाल्नुभयो?
मैले यहाँ ब्राउन बेल्टदेखि आएको हो। मलाई राम्रो लाग्छ।
आएर खेलिरहँदाखेरि तपाईँलाई पछुता त छैन?
छैन, मलाई एकदम राम्रो लाग्छ। म यहाँ आउनु नै ठुलो कुरा लाग्छ।
अहिले पनि तपाईँले जित्नुभयो 1000 रुपियाँ होइन त? त्यो चाहिँ के को लागि त्यो 1000 रुपियाँ जितेर?
म आफ्नो बेल्टहरू चाहिरहेको त्यो बेल्टहरू किन्छु, गम्छीहरू किन्छु, त्यो चाहिने कुराहरू किन्छु।
फकटिया खर्च गर्नुहुन्न। हस्, धेरै धेरै धन्यवाद। लेडिज को हुनुहुन्छ? लेडिज पनि खेल्नु भएको थियो नि? नमस्ते, स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँको अघि रिस देखेर मलाई पनि डर लागिरहेको थियो। पुरा त्यो अनुहारमा हुन्छ नि एकदमै के भन्छ त्यसलाई, माथिबाट चाहिँ आकर्षित भएर चाहिँ हानु हानु खोज्नु भएको थियो।
त्यस्तै हुन्छ।
त्यतिखेर चाहिँ तपाईँले भेटायो भने चाहिँ हान्नुहुन्छ।
त्यतिखेर भेटाए बेला हान्ने, नभेटाए नि हान्नै पर्छ।
अच्छा, तपाईँको नाम के हो?
डाइना।
यहाँ चाहिँ खेल्न थाल्नु भएको कति भयो?
यहाँ म खेल्न थालेँ त्यही 12 वर्ष, 12-13।
आज हार्नुभयो, उहाँसँग हार्नुभयो आज।
कहिलेकाहीँ हार्नु भयो।
अब के छ भोलिका प्लानहरू? भोलिका प्लान चाहिँ के छ तपाईँको? धुर्ब बिक्रम मल्लसँगै खेल्ने, च्याम्पियनसिपहरू धेरै देशबाट जितेर आएर चाहिँ धेरै देशमा हाम्रो नेपाल चिनाउने भन्ने सोच विचार के कस्तो छ?
ए मेरो चाहिँ अहिले चाहिँ हाम्रो गुरुले यो नेसनल गेमलाई टार्गेट गराउँदै ट्रेनिङ गराइरहनु भएको छ। यो नेसनल गेमलाई चाहिँ अब सकेसम्म गोल्ड मेडल ल्याउँछौँ। हाम्रो पुरै सपोर्टबाट चाहिँ गुरुले नेसनल गेममा हामी सबै खेलाडीहरूलाई लगेर गोल्ड मेडल जिताउने गरेर ट्रेनिङ गराइरहनु भएको छ। त्यो गेमपछि चाहिँ हामी एसियन गेमलाई टार्गेट गर्दै जान्छौँ अनि त्यसको लागि ट्रेनिङ गर्दै जान्छौँ।
धेरै धेरै धन्यवाद तपाईँलाई।
Thank you.